नै छ आजको उद्देश्य चाहिँ। हेरौँ कतिको रमाइलो हुन्छ। भिडियो हेर्दै जानुहोस् है त, के हाम्रो चाहिँ यात्रा कस्तो हुन्छ धारापानीसम्मको, त्यहाँको भिडियोको विषयमा पनि देखाउनेछौँ। पानी परिरहेको छ तर पनि हामी चाहिँ यात्रा गरिरहेका छौँ। यात्रामा कस्तो भइरहेको छ?
एकदमै रमाइलो लागिरहेको छ।
एकदमै पनि रमाइलो।
पानी परे पनि हामीलाई चाहिँ त्यहाँ जान चाहिँ एकदम एक्साइटेड छौँ।
अगाडि चाहिँ एकदमै गर्मी थियो, अहिले चाहिँ पानी परिरहेको छ।
एकदमै
हामी चाहिँ पानीलाई पनि च्यालेन्ज गर्दै आजको यात्रा चाहिँ अगाडि बढाउँदैछौँ।
अगाडि
हामीसँग चाहिँ यतातिर चाहिँ मेरो भाइ बहिनीहरू छन्, यतातिर चाहिँ हाम्रो दादाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ होइन।
उता दादाहरू देखिहाल्ने।
मजाले हामी चाहिँ आजको धारापानी चाहिँ कस्तो छ यहाँ चाहिँ, यो चाहिँ विश्वको सबैभन्दा अग्लो त्रिशूल भएको मन्दिर भनेर पनि चिन्छौँ हामीले, चिन्छौँ, देख्ने रहेछौँ होइन। तर कस्तो छ, हामी चाहिँ केही साथीहरू पहिला धारापानी मन्दिर जानुभएको छ?
गएको छु म
ए धारापानी मन्दिर गएको छौ होइन।
एकदम।
अनि अब फर्स्ट टाइम कसैको हो?
मेरो
मेरो हामी तिनजनाको।
ए
तिमीहरू गएको कि नै?
फर्स्ट टाइम हो नि?
सब म मात्रै छु क्या हो गएको?
ए फर्स्ट टाइम रहेछ।
म फर्स्ट टाइम।
फर्स्ट टाइम जाँदाखेरि कस्तो लागिरहेछ, कस्तो होला भन्ने फिल भएको छ, के छ, के छ त्यस्तो प्रतिक्रिया?
एकदमै पनि सबैजना गइरहेको छौँ, रमाइलो होला जस्तो लागिरहेछ।
राम्रो होला
रमाइलो होला जस्तो छ। अनि यो धारापानी मन्दिर चाहिँ विश्वको सबभन्दा अग्लो त्रिशूल भनेर चिन्छन् होइन। अनि त्यो त्रिशूल पनि हेर्नेछौँ आज चाहिँ हामी होइन। अब के छ त्यहाँको आशा, के छ, कस्तो होला भन्ने चाहिँ लागिरहेछ?
रमाइलो होला जस्तो लागिरहेछ।
मन्दिर चाहिँ कस्तो होला भन्ने त्यो ठाउँ चाहिँ कस्तो होला भन्ने छ।
कस्तो होला?
गालै छैन। कस्तो भइरहेछ?
बबाल भइरहेछ है।
बवाल भइरहेछ होइन। बन्द गरेर
गीत बिर्सियो है, गीत बिर्सियो।
लगाए चाहिँ गीत बिर्सिएर हैरान हेर्छ होइन।
यस्तै हो, खतरा गायक भएपछि
हामीहरू त फेरि खतरा गायक हो नि त होइन।
हामी फेरि कलाकारको रूपमा चिनिन्छौँ, त्यही भएर हो कि।
खतरा हामी त फेरि होइन स्थानीय कलाकार हो नि त फेरि, राष्ट्रिय
भाइरल हुन मात्रै नसक्या हो।
राष्ट्रिय कलाकार चाहिँ होइन हामी, स्थानीय कलाकार चाहिँ हो,
स्थानीय चाहिँ हो।
रोल्पाली कलाकार।
रोल्पाली कलाकार।
साइडमा चाहिँ कस्तो राम्रो फुल रहेछ, कस्तो राम्रो मन पर्यो। तपाईँहरूलाई पनि मन पर्यो होला सायद, यस्तो राम्रो छ।
फोटो खिच्ने भए आउनुला।
फोटो खिच्न आउन सक्नुहुन्छ, सिनको लागि राम्रो छ।
यहाँ चाहिँ यसरी पानी परेको छ होइन।
मान्छेहरू यसरी हिँडिरहनु भएको छ।
पानी परेर पनि यसरी चाहिँ यहाँ मजाले हिँडिराख्नु भएको छ। यहाँ चाहिँ पानीले चाहिँ च्यालेन्ज गरिरहेको छ, हामीले पनि पानीलाई च्यालेन्ज दिइराखौँ फेरि मजाले।
ल है गाइजहरू, आज एकदम रमाइलो गर्नुपर्छ है।
यस यस
पार्टी खाने हो त, पार्टी पार्टी।
पार्टी त
पार्टी, कालो पार्टी खाने स्कुल लग्नेवाला।
चिया कफी खाइन्छ होइन।
तिमीले के भन्ने
त्यो गोपालले गर्दा बिर्सियो क्या।
मलाई देख्यो तिमी सबै कुरा बिर्सिन्छ।
फेरि पानी परे पनि जे गरे पनि हाम्रो डिसिजन फ्लप हुने कुरा चाहिँ छैन है साथीहरू।
छैन छैन, हामी चाहिँ फेरि हानिदिइहाल्ने हो क्या।
कुरा गऱ्यौँ भने भन्यौँ भने ओके।
ओके,
व्यवस्थापक को भन्दा अमर केसी व्यवस्थापक भलक्कै मिलाइ केसी।
हामी चाहिँ अब लगभग लगभग केही छिनमा चाहिँ उखुबारी पुग्छौँ होइन। उखुबारी पुगिसकेपछि चाहिँ उखुको जुस खाने विचार चाहिँ को कोलाई छ?
एकदम सबैलाई टेस्ट गर्न मन छ उखुको जुस चाहिँ मलाई।
उखुको जुस चाहिँ टेस्ट गर्नुपर्छ है आज। हामी चाहिँ आज उखुको फर्स्ट टाइम हो उखुको जुस चाहिँ टेस्ट गर्नेछौँ आज चाहिँ हामी।
फर्स्ट टाइम हो फेरि।
अहिले चाहिँ हामी घोराई उपमहानगरपालिकाको एउटा उखुबारी भन्ने ठाउँमा चाहिँ आएको छौँ। अहिले उखुबारीमा चाहिँ यहाँ चाहिँ उखुहरू यो खाएर चाहिँ यसरी भुसहरू खाएर चाहिँ यहाँ फालेको छ। यो उखुहरू चाहिँ उखुको जुसहरू बनाएर चाहिँ खाएर यसरी चाहिँ उखुलाई प्रशोधन गरेर चाहिँ उखुलाई चाहिँ उखुको जुस बनाइदिने, अनि त्यसरी चाहिँ उखुहरूलाई चाहिँ पेलेर जुसहरू खाने गरिन्छ। यदि तपाईँहरू पनि गर्मी सिजनमा अथवा गर्मीको समयमा आउनुहुन्छ भनेपछि चाहिँ तपाईँहरू यहाँ चाहिँ जुस खानको लागि चाहिँ एकदमै प्रसिद्ध हो यो चाहिँ।
एकदम
जुसको लागि चाहिँ एकदमै प्रसिद्ध हो। त्यही भएर चाहिँ जुसहरू खान चाहनुहुन्छ भने पनि आउनु होला। हामी चाहिँ आज यहाँ जुस खानेछौँ। अब चाहिँ मजाले हामी चाहिँ।
एकदम ब्याकग्राउन्डमा हजुरले उखुको बारी पनि देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा चाहिँ उखु चाहिँ यहाँ एकदम पाइँदैछ। साथीहरू चाहिँ यहाँ पानी परे पनि हेर्न सक्नुहुन्छ कसरी हेरिरहनु भएको छ।
हेलो आन्टी, जुस पाउँछ? जुस पाउँछ?
हामीले चाहिँ यहाँ आन्टीलाई जुस पाउँछ कि नै भनेर सोधेको छौँ। हेरौँ
पाइन्छ।
ल, जुस पनि पाउँदो रहेछ। हामी चाहिँ जाँदैछौँ, तर यहाँ पानी हेर्न सक्नुहुनेछ। एकदम पानीले चाहिँ गाह्रो बनाइरहेको छ हामीहरूलाई।
गाह्रो
हामी चाहिँ यहाँ जुस खानेछौँ केही बेर।
अब जुस खानेछौँ यहाँ। अनि यहाँ टेबल पनि रहेको छ। यतै बसौँ अङ्कल।
हाम्रो लागि चाहिँ अब जुस चाहिँ तयार गर्दै हुनुहुन्छ, जुस रेडी हुँदैछ। अब हामी यहाँबाट जुस खाँदैछौँ, जुस खानेछौँ अनि जुस खाएर चाहिँ यहाँबाट निस्किनेछौँ।
यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ। क्यामराम्यान चाहिँ हजुरले देख्न सक्नुहुनेछ।
यदि फोटो खिच्न चाहनुहुन्छ भने पनि हामीले सम्पर्क गर्नु।
फोटो खिच्न चाहनुहुन्छ भने पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। एकदम राम्रो निकाल्छ।
फोटो चाहिँ हामी यस्तो खिच्छौँ है। रुपियाँ कसरी हो यो? कति जति लाग्छ प्राइस?
50 रुपियाँ गिलास हो।
50 हो र? 40मा खाइरहेको थियो त अस्तिसम्म त।
40 साह्रो हो। यो आजकल गिलास आउट भइगयो।
गिलास आउट, गिलासै आउट भयो।
गिलासमा 50 भइसक्यो। अनि
ए ल ल, त्यो आउट नभएलाई ल्याउनु न, तपाईँसँग जे छ त्यही। ओके ओके ल।
यहाँ चाहिँ हाम्रो उखुको जुस पनि आइसकेको छ। अङ्कलले चाहिँ राखिदिनुहुन्छ। अनि साथसाथै हामी फोटो पनि खिचिरहेको छौँ। फोटो खिच्न पनि गइरहेको छन् साथीहरू। हेरौँ जुसको टेस्ट चाहिँ कस्तो छ। फर्स्ट टाइम हो हामीहरूले पनि टेस्ट गर्न आएको। हामीले चाहिँ यहाँ उखुबारी आएर हामीले उखु जुस पनि टेस्ट गरिसकेका छौँ। चाहिँ यहाँ अरूले चाहिँ खाइसक्नु भएको छ, मेरो मात्र बाँकी छ। कस्तो लाग्यो जुस?
एकदम राम्रो।
बेस्ट, मलाई बेस्ट लाग्यो, बेस्ट।
हो हो।
अब चाहिँ हामी जुसको टेस्ट लिएर चाहिँ हिँड्दैछौँ। अब त्यसपछि चाहिँ हामी अटो पाएपछि चाहिँ हामी अटोमा चाहिँ
अटोमा चढेर जाने।
आउँदैछ अटो, त्यही पनि हेरौँ बुझौँ।
अटो आउँदैछ।
आयो आयो अटो त आयो, खाली छ कि नै?
अटो पाएपछि चाहिँ हामी यहाँबाट जानेछौँ। चिसो एकदमै भइरहेछ होइन, अलि चिसो कस्तो भइरहेछ? चिसो त एकदम भइरहेछ होइन।
चिसो भइरहेछ।
दाइ धारापान जानु थियो, जान मिल्ने हो कि नै? धारापान जानु थियो। 7 जना छौँ हामी चाहिँ। कसरी हो भाडा? भाडा अगाडि ट्राफिक छ भएपछि नभए ट्राफिक भएपछि बनाउला नि। कसरी ल्याइदिनुहुन्छ?
कसरी
कसरी? कति? 7 जना छौँ हामी, मिलाएर भन्नु।
7 जना कति छ? एकजना।
400 त यार त्यही। अब चाहिँ हामी चाहिँ अटोको यात्रा चाहिँ अटोमा चाहिँ हामी जाँदैछौँ।
ल उखुबारी देख्नुहुनेछ यहाँ।
अब चाहिँ धारापानीको लागि चाहिँ अटोमा जाँदैछौँ। हामीसँग चाहिँ धारापानी जाँदैछौँ है त।
हामी चाहिँ अटोमा पनि बसिसकेका छौँ। 7 जना चाहिँ एउटै अटोमा बसेका छौँ। अरू अटो चाहिँ पाइएन भनौँ।
ल गाइस, आज यसो रमाइलो गर्नुपर्छ है।
अब हेरौँ, अब चाहिँ हामीहरू सिधै धारापानी गएर चाहिँ झर्ने हो। जे होस् रमाइलो हुन्छ भन्ने लागिरहेको छ। पानी हावा चाहिँ एकदम चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
आउँदै गर
पुस माघतिर चाहिँ एउटा राम्रो फुल फुल्ने हुन्छ, त्यो चाहिँ एकदम भाइरल ठाउँ हो त्यहाँ पनि। अनि अब चाहिँ हामी लगभग गन्तव्यको नजिक नजिक पनि आइसकेका छौँ धारापानी। अङ्कलले चाहिँ एकदम इन्जोय लिइरहनु भएको छ, अचम्म हात बाहिर फाली फाली होइन पानीमा पनि। फाइनल्ली गाइज हामीहरू धारापानी पनि आइसकेका छौँ। अब यता धारापानीमा यस्तो पनि रहेछ, यो देख्न सक्नुहुन्छ छाहारी। गर्मीको समयमा चाहिँ घुम्न आएपछि बस्नलाई चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो। अनि फाइनल्ली गाइज हामीहरू धारापानीको यो पार्किङ स्थलमा पनि आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धारापानीमा चाहिँ अब गर्मीको समयमा आउनुभयो भने चाहिँ यहाँ चाहिँ बस्नलाई चाहिँ छाहारीको लागि चाहिँ एकदम सुइटेबल हुनेवाला ठाउँ चाहिँ लाग्यो मलाई। त्यहाँ चाहिँ अङ्कलले चाहिँ अटोको पैसा दिँदै हुनुहुन्छ। साथीहरू चाहिँ यता छन्। एकदम हरियाली नै रहेछ यहाँ होइन, हरियाली रहेछ। अनि टिकट काउन्टर पनि रहेछ यता। कस्तो क्युट कुकुर। हामी धारापानी चाहिँ प्रवेश गरिसकेका छौँ। एकदम हरियाली छ धारापानी चाहिँ।
एकदम हरियाली होइन, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ।
एकदम भन्दा नि एकदम।
धारापानीमा चाहिँ बिस्तारै हामी प्रवेश गर्दैछौँ। अब चाहिँ हामी यहाँ विश्वको अग्लो त्रिशूल देखाउनेछौँ। अनि यहाँ पाण्डेश्वरको मन्दिर छ, त्यो मन्दिर देखाउनेछौँ। हामी चाहिँ तपाईँलाई यहाँ कस्तो कस्तो चिजहरू छ, कस्तो कस्तो छ, कसरी बनाइएको छ त्यसको विषयमा पनि भिडियो बनाउनेछौँ र रमाइलो धेरै गर्नेछौँ। यहाँ चाहिँ हेर्दै जाउँ रमाइलो कसरी हुन्छ।
एकदम
हामी चाहिँ एकले अर्कालाई चाहिँ रमाइलो कसरी हुन्छ त्यसरी गर्ने।
हजुरले चाहिँ ब्याकग्राउन्डमा चाहिँ अब पूजा सामग्रीहरू चाहिँ किन्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मन्दिरको लागि पूजा गर्ने सामानहरू चाहिँ उपलब्ध छ। जाँदैछौँ, हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा। आजको यात्रा पानीले एकदम च्यालेन्ज गरेको थियो, तर अहिले चाहिँ केही समय चाहिँ रोकिएको छ, सायद साथ दिन्छ भन्ने आशा छ।
Let's see, अब हेर्दै जाऊँ।
हेरौँ।
मेन गेट छ है मास्टर, मेन गेटमा के गर्दैन नछिर्नु।
Finally guys we are in Dharapani.
सकेका छौँ होइन।
जय बजरङ्ग बली। अहिले आइपुग्यो धारा
यहाँ चाहिँ देख्न सक्नुहुन्छ 108 धारा जलस्थान चाहिँ गर्ने ठाउँ चाहिँ यो रहेको छ।
यहाँ चाहिँ 108वटा धारा छन्
108।
108वटा छ यहाँ।
यो भित्र।
भित्र
ल हामी चाहिँ तपाईँलाई देखाउँछौँ 108वटा
जाऊँ न, आयौँ भने दर्शन गरेर परेन,
जलधारा चाहिँ। हामी चाहिँ यसरी चाहिँ यहाँ जलधाराहरू चाहिँ 108वटा बनाएको छ। हामी देखाउँछौँ यहाँको अवस्था। यहाँ चाहिँ यसरी चाहिँ 108वटा जलधाराहरू
आउनु।
रहेका छन्।
अङ्कल, अङ्कल
खोजी गर, हरियाली बचाऊ।
हजुर
मलाई आज सबभन्दा बेस्ट लागेको चाहिँ यो पानी परिराख्यो नि हामीलाई कस्तो मजा आउँछ यहाँ बाँच्न, पानी आउने ठाउँ छैन।
हो, यो हो, यस्तो हो।
यो चाहिँ धारापानी पानी परेको बेला चाहिँ एकदम
पानी परेको बेला चाहिँ एकदमै बेस्ट होइन। अनि अब हामी कतातिरबाट जान्छौँ?
यो चाहिँ गणेश मन्दिर।
यतातिरदेखि जान्छौँ।
यतैतिरबाट जाउँ। ल अब हामी चाहिँ यता जान्छौँ। यतातिरबाट जाँदाखेरि चाहिँ यहाँ चाहिँ गणेश मन्दिर छ। यहाँ चाहिँ गणेश भगवानको पूजा गरिन्छ। गणेश भगवानको मन्दिर हो यो चाहिँ। हामी बिस्तारै गणेश भगवानको मन्दिरलाई चाहिँ हामी चाहिँ बिस्तारै चढ्दैछौँ।
बासुकीनाथ मन्दिर।
यो चाहिँ गङ्गा बासुकी नाग मन्दिर,
जय बजरङबली।
नाग मन्दिर रक्षा गरौँ भगवान्ले।
आठ धारा
के भो?
108 शिवलिङ्ग।
108वटा चाहिँ शिवलिङ्गी। हामी यस्तो ठाउँमा छौँ। 108वटा,
108 नै छ नि यहाँ।
108वटा शिवलिङ्गीहरू यसरी चाहिँ, यसरी हाम्रोमा यहाँ चाहिँ शिवलिङ्गहरू चाहिँ देखिएको छ है। यहाँ चाहिँ एकदम पानी परिरहेको छ। तपाईँहरूलाई पानी पर्दाखेरि नि हामीले भिडियो बनाएर देखाउने कोसिस गर्दैछौँ। यो चाहिँ गणेश भगवानको मन्दिर हो।
कृपया यहाँ आएर चाहिँ फोहोर चाहिँ जथाभावी नगरिदिनु होला, जरिमाना तिर्नुपर्नेछ।
छ। अब बिस्तारै हामी चाहिँ उकालो लाग्दैछौँ।
हामीसँग चाहिँ क्यामेरा पनि उपलब्ध छ, त्यही भएर चाहिँ हामी यहाँ ब्याकग्राउन्डको भिडियोहरूको लागि अनि हामीहरूको फोटोसुट कार्यक्रमको लागि चाहिँ क्यामेरा चाहिँ फिट हुँदैछ। हेरौँ फोटोसोटो कस्तो हुन्छ।
अहिले चाहिँ हामीले क्यामेराबाट चाहिँ, हामीसँग क्यामेरा पनि छ होइन, क्यामेराबाट चाहिँ हामीले भिडियो सुट गर्दैछौँ। यहाँको अवस्था को विषयमा चाहिँ देखाउनलाई चाहिँ हामीले अहिले क्यामेराबाट सुट गरिरहेका छौँ। यहाँ एकदमै पानी परिरहेको छ। हामीले पानी यहाँ चाहिँ छानो पनि लगाएको रहेछ, त्यहीँबाट चाहिँ हामीले सुट गरिरहेका छौँ। हेर्नुहोस् त, एकदमै पानी परिरहेको छ यहाँ, यसरी पानी परिरहेको छ। तर पनि हामीले चाहिँ भिडियो चाहिँ सुट गरेका छौँ। हेलो हेलो, कस्तो भइरहेको छ?
हेलो, एकदम रमाइलो एकदम।
रमाइलो भइरहेछ। अहिले चाहिँ हामी के के देख्यौँ
अहिले देख्यौँ हामीले यहाँ धारापारीको मन्दिरहरू देख्यौँ, अनि 108 जलधारा चलाउने स्थान देख्यौँ, अनि शिवलिङ्गी जलस्नान गर्ने ठाउँ पनि देख्यौँ।
होइन, धेरै कुराहरू देखियो। ल ल, अहिले माथि गएर सबै चाहिँ
फाइनल्ली हामीले चाहिँ अहिले हाम्रो एउटा सर्ट भिडियो खिचेर चाहिँ हामी माथि मन्दिरतिर जाँदैछौँ। अब मन्दिरको दृश्य चाहिँ के कस्तो छ हजुरहरूलाई हामी देखाउने नै छौँ।
अब चाहिँ हामी बिस्तारै चाहिँ मन्दिर प्रवेश गर्ने चाहिँ छौँ। हामी चाहिँ यहाँ हवन कुण्ड चाहिँ हामीले देखिसकेका छौँ। अब बिस्तारै चाहिँ हामी अगाडि बढ्दैछौँ र यहाँको मेन मन्दिर चाहिँ देखाउने कोसिस गर्नेछौँ है त। हेर्दै जानुहोस् भिडियोलाई स्किप नगरेर हेर्नुहोस्, अझै रमाइलोहरू बाँकी नै छ है त।
फाइनल्ली गाइज हामी मन्दिरमा पनि आइसकेका छौँ।
यो भिडियोमा देखाइरहेको चाहिँ पाण्डेश्वरको मन्दिर हो। यसलाई चाहिँ हामी मूल मन्दिरको रूपमा पनि यसलाई यहाँ लिने रहेछन्। यो चाहिँ धारापानी मन्दिरको मूल मन्दिरको रूपमा चाहिँ यसलाई हामी लिन्छौँ। यो चाहिँ मन्दिरको एरिया हो होइन, देख्न सक्नुहुन्छ। हेलो हेलो, के हो अल्छाए जस्तो छ त?
हजुर
अल्छी लाए जस्तो छ त?
होइन, एकदम अल्छी लाग्छ यहाँ घुम्ने ठाउँमा आएर, एकदम रमाइलो भइरहेको छ।
पानी परेर अल्छी लागेको हो कि?
पानी पर्नु अल्छी भन्दा पनि हल्का पानी चाहिँ साथ दिएन, अहिले चाहिँ भिड परिरहेको अवस्था।
अनि के छ त अमर भाइ?
ठिकै छ भनौँ, हल्का मौसमहरू पनि पानी परिरहेको छ। अनि हामी सबै साथीहरू धारापानीको यात्रामा छौँ। अनि कोही भिडियो बनाउँदैछन् भने कोही उता गइरहेछन्। हामी यसो हामी पनि रमाइलो गरिरहेछौँ भनौँ।
रमाइलो गरिराख्नु भएको छ। अनि यता चाहिँ भिडियो बनिरहेको छ। हाम्रो क्यामेराहरू चाहिँ यता छ, यता चाहिँ भिडियो भइरहेछ।
गाइस, हामीहरूले अब धारापानीको मेन मन्दिर पनि हेरिसकेका छौँ र फोटोसुट पनि लगभग लगभग हाम्रो भइसक्यो।
हामी चाहिँ अब मूल मन्दिर चाहिँ हेरेर चाहिँ विश्वको सबैभन्दा अग्लो त्रिशूल त हेर्नै बाँकी छ गाइजहरू।
यस, पक्कै पनि
भिडियो चाहिँ स्किप गर्न नगर्नु होला होइन।
ल आज हेर्नुपर्छ है त गाइस।
अब स्किप विश्वको सबैभन्दा अग्लो त्रिशूल हेर्न गइरहेका छौँ।
आज अग्लो
अब चाहिँ हामी मूल
जुन चाहिँ धारापानी घुम्न आएपछि मेन उद्देश्य पनि सायद हुन्छ होला धेरैजना मान्छेको चाहिँ त्यो त्रिशुल हेर्ने चाहिँ, होइन अङ्कल? लगभग
अब मन्दिर दर्शन चाहिँ भइहाल्यो होइन। त्यसपछि चाहिँ यहाँको त्रिशूललाई नै हेर्ने भन्ने चाहिँ उद्देश्य रहन्छ। हामी चाहिँ पानी परेको छ त्यही पनि अझै हामीले चाहिँ च्यालेन्ज गर्दै विश्वको सबैभन्दा अग्लो त्रिशूल हेर्न गइरहेका छौँ।
अग्लो त्रिशुल।
ल गाइस, हामी चाहिँ फाइनल्ली आजको गन्तव्य स्थलमा आइसकेका छौँ। यो अहिले हामीले देखिरहेको चाहिँ विश्वको सबभन्दा अग्लो त्रिशूल हो। यो त्रिशूल चाहिँ कसरी बनेको छ के छ हामी चाहिँ तपाईँलाई आजको भिडियोमा देखाउँछौँ। भिडियो चाहिँ स्किप नगर्नु होला है, भिडियो चाहिँ हेरिराख्नु होला। विश्वको सबैभन्दा अग्लो त्रिशूल चाहिँ हामी
ल साथीहरू, अहिले हामी कहाँ छौँ?
विश्वको सबैभन्दा अग्लो त्रिशूलमा
अग्लो त्रिशुल
पछाडि
है,
उता चाहिँ पछाडि देखिरहेको छ।
देखिरहेको छ है साथीहरू।
पछाडि
विश्वको अग्लो त्रिशूल चाहिँ देखाउँछौँ है। म यहाँको भ्यू चाहिँ लिन गइरहेको छु। विश्वको सबैभन्दा अग्लो त्रिशूल। यहाँ चाहिँ साथीहरू रमाइलो गरिराख्नु भएको छ।
कालीजीको भिडियो बनाउनु भयो, कस्तो राम्रो देखिन्थ्यो। मार लैजा माथि पाएँ। गीत गाउनु माया लाउनु के भर मायालु।
लु मेलैमा हो मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा हो, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै।
मेरो ब्याग हेर्न सक्नुहुन्छ, यो चाहिँ कम्तीमा पनि
होइन के एउटा केही गीत बजाऊ के
मीठी मीठी रात में ऐसा लगता मुझे मकै भरी दरम दरम।
होइन के एउटा हेर्नु अब कति दामी छ,
है क्या बवाल रहेछ नि।
ल हेर्नुहोस् है यहाँको दृश्यहरू। म चाहिँ यहाँको दृश्यहरू मात्रै देखाउँछु।
कति दामी बनाएको
ल हेर्नुहोस् है, यसो छ
काली बनाऊ 10 रुपियाँ
पाउनेहरू सब बनाएको
यसो छ, हेर्नुहोस्।
लाइट
10 रुपियाँ पाउँदैन।
यति सबैलाई घुराइभरि सबै गरी आयो यार।
तर पहिलाको भन्दा धेरै राम्रो बनाएको छ है।
धेरै राम्रो।
बन्दैछ, बनाइरहेको रहेछ होइन, धेरै राम्रो हो क्या। जमाना तिमी अर्कैको झैँ फलाना। फाइनली हामी चाहिँ यहाँ विश्वको अग्लो त्रिशूल हेरिसकिसकेपछि चाहिँ र मन्दिरको दर्शन गरिसकेपछि चाहिँ हामीहरू अब चाहिँ जाँदैछौँ। केही भन्नुपर्ने छ?
आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र मिलन केसी भ्लगमा चाहिँ यो भिडियो आउँछ, सर्च गरेर हेरिदिनु होला।
साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
शुक्रबार र सोमबार आउँछ, सबैजनाले हेरिदिनु होला।
सोमबार।
साँझ 8 बजे सोमबार र शुक्रबार आउँछ। भिडियो चाहिँ हेरेर साथ दिनु होला। मिलन भ्लगमा भिडियो आउँछ है त।
लाइक कमेन्ट पनि गर्न नभुल्नु होला।
आजको भिडियो चाहिँ हामीले यहीँ गरेको घोषणा गऱ्यौँ भनौँ।
धन्यवाद।
कसैले गरिदिउँ।